भदौ र असोजको महिनामा नेपाली चलचित्रको प्रदर्शनलाई हेर्ने हो भने एक किसिमको बाढी नै छ भन्दा फरक नपर्ला। केही भिडन्तका लागि तम तयार अवस्थामा छन् भने केही स्लो रिलिजको तयारीमा पनि छन्। विशेष गरी भदौ र असोजको महिना प्राय प्राय चलचित्रहरू स्लो भने रिलिज गर्न पाउने स्थिति बनेको छैन। नेपाली चलचित्रकर्मीको इगो होस् या कसैलाई डुबाउनैको लागि होस्, चलचित्र दुधाउने परिपाटी भने यतिखेर मौलाउँदै गइरहेको छ। एउटै मितिमा 3वटासम्म चलचित्र प्रदर्शनमा ल्याउन खोज्नु भने इगो हो या विदाको लोभ। जानकारी गराउँ, यतिखेर 3 चलचित्रको महाभिडन्तले फिल्मी बजार तातिरहेको छ। त्यसो त यो साता विभिन्न चलचित्रका गीत सङ्गीत र टिजरहरू पनि सार्वजनिक भइरहेका छन्। सुरुमा भने कुराकानी गरौँ छायाङ्कनको क्रममा रहेको चलचित्र कार्स्याङबारे सम्बन्धित प्रसङ्गबाट। जानकारी गराउँ, अभिनेता दयाहाङ राईले 5 महिनाको विश्रामपछि यति बेला फिल्म कार्स्याङको छायाङ्कन गरिरहेका छन्। यसको सेटबाट निर्माण टिमले उनको क्यारेक्टर लुक सार्वजनिक गरेको छ, जसमा उनी शोचनीय भावमा देखिएका छन्। सर्टमाथि उनको हाफ स्वेटर लगाएका उनको शिरमा टोपी देखिन्छ भने नजिकैमा ढ्याङ्ग्रो छ। उनको साथमा अभिनेत्री सिर्जना निङलेखु पनि देखिएकी छिन्। दयाहाङको छेउमा देखिएको ढ्याङ्ग्रोले उनको भूमिका झाँक्रीको हुन सक्ने बुझ्न सकिन्छ। फिल्ममा उनले शेर्पा समुदायको पात्रको अभिनय गरेका छन्। एम शेर्पाको लेखन तथा निर्देशन रहेको फिल्मको 2 सातादेखि सिन्धुपाल्चोक लगायतका आसपासका क्षेत्रमा छायाङ्कन भइरहेको छ। 2 दिनभित्रमा सम्पूर्ण छायाङ्कन सकिने जानकारी यतिखेर निर्माण युनिटले गराएको छ। दुईवटा क्यामेरा प्रयोग गरेर कार्स्याङ खिचिएको छ। दयाहाङ र सिर्जनासहित फिल्ममा जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम, छोकी शेर्पा, राशि लिम्बू, सोहन थापा, कर्मा शेर्पा, एसएली लिम्बू, छोकी शेर्पा, सृष्टि ढुङ्गाना आदिको पनि मुख्य भूमिका रहेको छ। पुरुषोत्तम प्रधान निर्माता रहेको फिल्मलाई उनले नै छायाङ्कन गरिरहेका छन्। फिल्ममा गोविन्द बोहरा सहनिर्माता रहेका छन् भने कार्यकारी निर्मातामा आङ छिरिङ शेर्पा रहेका छन्। त्यस्तै चलचित्र पीताम्बरमा सौगात र प्रदीपको साथमा अब भने आर्यन सिग्देल देखिने लगभग पक्का भएको जानकारीमा आएको छ। अहिलेको समयमा सफल अभिनेता सौगात मल्ल र प्रदीप खड्का पहिलोपटक फिल्म पीताम्बरमा एकसाथ देखिँदैछन्। यी दुईको सहकार्यका कारण फिल्मप्रति दर्शकको चासो बढेको छ। भदौको पहिलो साताबाट दोस्रो चरणको छायाङ्कन गर्न लागि फिल्मका लागि यति बेला 2 स्टार वर्कसपमा छन्। स्रोतका अनुसार फिल्ममा उनीहरू एक्सन भूमिकामा प्रस्तुत हुँदैछन्, तर शीर्ष भूमिका अर्थात् पीताम्बर को बन्छ भन्ने बारेमा निर्माण टिमले जानकारी गराएको छैन। बुधबार निर्देशक प्रिसा चौलागाईले सौगात र प्रदीपको एक तस्बिर सेयर गर्दै पीताम्बर को भनेर प्रश्न गरेकी छिन्। यसलाई रिलिजसम्म कौतूहलताको विषय बनाउने उनको योजना देखिन्छ। सौगात र प्रदीप दुवैको राम्रो स्टारडम भएकाले पीताम्बर सफल हुन सक्ने प्रक्षेपण गरिएको छ। यसमा आँचल शर्मा, सुरक्षा पन्त, अनुविक्रम साई, प्रमोद अग्रहरी, दिव्य देव, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, गौरव विष्ट, विशाल पहाडी आदिको पनि विशेष भूमिका रहेको छ। र जानकारी गराउँ, हालसालै कृषा चौलागाईले आफ्नो फेसबुकको स्टोरीमा नायक आर्यन सिग्देलको तस्बिर सेयर गर्दै बिग सरप्राइज भन्दै राखेकी थिइन्। यसले चलचित्र पीताम्बरमा आर्यन सिग्देल पनि रहेको प्रश्न बनाउँछ। यस्तो खालको कलाकारको रोचक लाइनअपले पनि फिल्मप्रति दर्शकलाई आकर्षित गर्न सक्ने देखिन्छ। गत वर्ष पहिलो चरणको छायाङ्कन नवलपरासीमा भएको थियो, जसमा सुरक्षा सहितका कलाकारहरूको केही दृश्य खिचिएको थियो। केपी फिल्म्स तथा पुरुषोत्तम प्रधान फिल्म्सको संयुक्त सहकार्यमा निर्माण हुन लागेको पीताम्बरमा पुरुषोत्तम प्रधान छायाङ्कार रहेका छन्। विशाल चौलागाई निर्माता रहेका छन्। यो चलचित्रको प्रदीप भारद्वाजको लेखन रहेको फिल्मलाई निर्देशक चौलागाईले लार्ज स्केलमा बनाउँदैछिन्। फिल्मको बजेट 5 करोडको अनुमान गरिएको छ। यसअघि कृषाले गत वर्ष आएको फिल्म ऐँचो पैँचोबाट निर्देशनमा डेब्यू गरेकी थिइन्। अब भने चलचित्र पीताम्बरमा नायक आर्यन सिग्देल, प्रदीप खड्का र सौगात मल्लको लाइनअप दर्शकले हेर्न पाउने भएका छन्। त्यस्तै तीजको बिदा पारेर आगामी भदौ 21 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म रामायणको टिजर तथा शीर्ष गीत सार्वजनिक भएपछि चर्चा चुलिएको छ। विदेशमा समेत फिल्मको माग बढेको छ। यसैबीच मध्यपूर्व र मलेसियामा फिल्मको प्रदर्शन अधिकार बिक्री गरिएको छ। साथीभाइ इन्टरटेनमेन्टले मध्यपूर्व र मलेसियाको अधिकार खरिद गरेको निर्देशक सुदर्शन थापाले जानकारी गराए। फिल्मलाई नेपालकै मितिमा मध्य पूर्व र मलेसियासहित अन्य देशमा एकसाथ प्रदर्शन गरिने जनाइएको छ। अन्य केही देशबाट पनि फिल्मको अधिकार खरिदको प्रस्ताव आइरहेको र चाँडै त्यसको टुङ्गो लगाइने निर्देशक थापाले बताए। पछिल्लो समय विदेश प्रदर्शन अधिकारबाट निर्माताले राम्रो रकम पाइरहेका छन्। सिक्वल तथा सिरिज फिल्मको त विदेश राइटबाटै लगानी उठ्ने गरेको पनि छ। सुदर्शन थापा र पूजा शर्माको निर्माण रहेको फिल्ममा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह, अर्जुन जङ शाही, कैलाश राउत, निकिता चाण्डक, शर्मिला मल्ल, प्रदीप ढकाल आदिको अभिनय रहेको छ भने सौरभ लामाले चलचित्रको छायाङ्कन गरेका हुन्। टिजर र गीतले चुल्याएको चर्चा र बलियो स्टारडमका कारण रामायणले बक्स अफिसमा राम्रो व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै नेपाली निर्मातालाई कुनै चिजको सबैभन्दा बढी लोभ छ भने त्यो बिदाको हो। क्यालेन्डरमा रातो देखेपछि लोभ जागिहाल्छ अनि हानथाप सुरु हुन्छ निर्माता निर्माता बीच। दसैँ र तिहारको बिदामा त सानोतिनो युद्ध नै देखिन्छ। अघिल्लो दसैँमा फिल्म रिलिज व्यवस्थित नै थियो। एउटै मितिमा भिड्न खोजेका भस्मे डन र परदेशी दुई पछि सहमतिमा रिलिज भए, तर यसपालि सहमतिको वातावरण बन्ने छाँटकाँट देखिँदैन। घटस्थापना असोज 17मा दुई फिल्म बेहुली फ्रम मेघौली र सानो संसार प्रदर्शनमा आउँदैछन्। यति बेला एउटा मितिमा दुईवटा फिल्म घरेलु बजार र हलले धान्न सक्ने अवस्था भएकाले यी दुई फिल्मको भिडन्तलाई सामान्य रूपमै हेरिएको छ। तर फुलपातीमा भने नेपाली र विदेशी फिल्मको ओइरो लाग्दैछ। नेपाली 3वटा आउँदैछन् भने विदेशी 2वटा रिलिज हुने निश्चित भइसकेको छ। सम्भवतः फुलपातीतिर हलिउड फिल्म जोकर 2 नेपालमा रिलिज हुन सक्नेछ। यसको विश्वव्यापी रिलिज असोज 18 गते भए पनि नेपालमा केही दिन ढिलो हुन सक्ने देखिएको छ। यो सर्वाधिक प्रतीक्षित हलिउड फिल्म भएकाले यसको असर फुलपातीको अघिपछि आउने नेपाली फिल्मलाई पर्ने निश्चित छ। फुलपातीमा साउथ फिल्म कंगुवा पनि आउँदैछ। यसको प्रभाव ठुलै देखिने छाँटकाँट देखिएको छ। दुई ठुला विदेशी फिल्म दसैँमा आउन लागेको समयमा फुलपाती असोज 24मा तीन नेपाली फिल्म छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँ साहब बीच भिडन्त हुने पक्कापक्की भएको छ। यी तीनवटै फिल्मले एकअर्कालाई ठुलो असर पार्न सक्नेमा दुईमा छैन, किनभने फिल्म धेरै हुँदा हल र दर्शक बाँडिन्छन्। त्यसमाथि दुई ठुला विदेशी फिल्मको चुनौती पनि छँदैछ। यद्यपि दसैँ बिदाको फाइदा तीनवटै फिल्मले उठाउन सक्छन्। फुलपातीको त्रिपक्षीय भिडन्तले ठुलो असर छक्का पन्जा 5लाई पुग्ने आकलन कतिपयको छ, किनभने यो बक्स अफिसमा रेकर्ड बनाउने चलचित्र हो। दसैँको बिदा एकलौटी मिलेको भए कबड्डी 4को 22 करोडको रेकर्ड यो चलचित्रले तोड्न सक्थ्यो, तर यसपटक दुई ठुला विदेशी फिल्मसँगै बाह्र गाउँ र ज्वाइँ साहबले छक्का पन्जा 5लाई ठुलो अङ्क जोड्नबाट रोक्न सक्ने सम्भावना प्रबल देखिन्छ। यी तीन फिल्म एकै मितिमा भिड्ने अवस्था आउनुमा दसैँ बिदा र इगो दुवै कुराले काम गरेको देखिन्छ। एक त दसैँ बिदा लामो छ, दसैँमा व्यापार पनि राम्रो हुन्छ, त्यसैले रिलिजको चाप देखिनु स्वाभाविक नै हो। तर छक्का पन्जा 5सँग ज्वाइँ साहब भिड्न लाग्नुमा दीपक दिपा समूह र जितु नेपाल बीचको इगो महत्त्वपूर्ण मानिएको छ, किनकि उनीहरू बीच अहिले हार्दिक सम्बन्ध छैन। जितुले आफ्नो सोबाट दिपाश्री निरौलालाई हटाएपछि उनलाई छक्का पन्जा समूहबाट हटाइएको थियो। अब त्यो बदला फिल्म जुधाएर पनि तिर्ने मनस्थितिमा जितु देखिन्छन्। फुलपातीमा ज्वाइँ साहबलाई रिलिज गर्न उनी आफैले चासो देखाएको स्रोत बताउँछ। छक्का पन्जा 5 र ज्वाइँ साहबका वितरक बीचको इगोले पनि भिडन्तको वातावरण बनेको चर्चा यति बेला फिल्म वृत्तमा भइरहेको छ। ज्वाइँ साहबले रिलिज मिति तोकेकै दिन अभिनेता विराज भट्टले फुलपातीलाई बाह्र गाउँको प्रदर्शन मिति पनि घोषणा गरिदिए। यो फिल्म पनि आउने भएपछि छक्का पन्जा 5 र ज्वाइँ साहबका निर्माता तनावमा देखिएका छन्, किनकि अब सिङ्गल हल र मल्टिप्लेक्समा सो धेरै बाँडिन्छ र त्यसको असर व्यापारमा पर्नेछ। अब यो त्रिपक्षीय भिडन्तमा कसले बाजी मार्छ त्यो भन्ने हेर्न बाँकी छ।